झुन्डाएर मार्नुपर्छ, निर्मम भएर मार्नुपर्छ। त्यसमा मैले पनि भ्रष्टाचार गरेँ भने म पनि झुन्डिनुपर्छ भन्ने हैसियत राख्नुपर्छ। यिनलाई त छुट कुनै पनि हालतमा हुनु हुँदैन। र यस्ता यिनी पापिष्टहरू त महिषासुर हुन्, शुम्भ हुन्, निशुम्भ हुन्, कुलङ्गार हुन्, देशकै राष्ट्रघाती हुन्, विदेशी दलाल हुन्। अहिले आएर चाहिँ के त भन्दाखेरि अहिले यिनीहरूले अझ सलबलाएको अवस्था छ। चुपौ लाएर चाहिँ वाचन सीमा बस्ने, कानुनी दायरामा आउने र आफूले गरेको चाहिँ पाप कर्मलाई चाहिँ प्रायश्चित्त गर्ने, राष्ट्रको लुटेको सम्पत्ति फिर्ता गर्ने एउटा मेन्टालिटी डेभलप हुनुपर्नेमा अब राष्ट्रपतिलाई पनि घिसार्छौँ। यिनीहरूलाई त क्षमा जीवन दान दिने पनि योग्य छैनन्। यिनलाई चाहिँ के भन्दाखेरि कालकोठरीमा राख्नुपर्छ। अझ उ गर्ने हो भने एउटा चाहिँ म्युजियममा राखेर रेट तय गरेर विदेशीको लागि भनौँ $5 र नेपालीले 5 रुपियाँ जस्तो राखेर यिनलाई प्रदर्शनका यो भनौँ चिडियाखाना जस्तै यिनलाई राख्नुपर्ने अवस्था छ। अन the spot मैले भन्छु नि, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, जघन्य अपराध गर्ने, होइन, राष्ट्र दोहन गर्ने यस्ता भ्रष्टाचारीलाई no FIR, no arrest, no inquiry, no investigation, on the spot death पेनाल्टीको व्यवस्था कानुनमा हुनुपर्छ। जन्म कैद होइन, on the spot death penalty, यिनलाई झुन्डाएर फाँसीमा झुन्डाएर मार्ने कानुनको निर्माण गराएर अगाडि बढ्नुपर्छ। अब वास्तवमा भन्ने हो भने यिनले त जीवन पाए, भाग्य लिएर आएर रहेछन् भनौँ, तर यिनलाई जीवन पनि दान दिन सक्ने यिनीहरूको कर्मले चाहिँ बताउँदैन। हेर्नु, नेपाल आमाको रूपमा अहिले सुशीला कार्कीज्यू सम्मानित प्रधानमन्त्री बन्नुभएको अवस्था छ। उहाँको पहिलो, किन उहाँले सबै थाहा छ यी भ्रष्टाचारी कसरी गर्छन्, न्यायाधीश नियुक्ति गर्नलाई पनि उहाँलाई कसरी दबाब आएको थियो, उहाँले चाहिँ उजागर गरेको अवस्था छ। देश देश त जस्तो भएन, न्यायालय न्यायालय जस्तो भएन, प्रहरी प्रहरी जस्तो भएन, राजनीति राजनीति जस्तो भएन, यी ठेकदारहरू भए, लुटेराहरू भए, जनहत्यारा भए, भ्रष्टाचारी भए, अब देश यसरी बन्दैन भनेर उहाँले त पहिल्यैदेखि नै के भन्दाखेरि यो कुराहरूलाई उजागर गर्दै आएको अवस्था हो। एउटा फर्स्ट चाहिँ एउटा मिसन भने कि भ्रष्टाचारीहरूलाई कारवाही र भ्रष्टाचारले लुटेको सम्पत्तिलाई राज्य कोषमा ल्याउने पहिलो प्राथमिकता हो। किन राज्य कोषमा पैसा नहुँदासम्म गफले त खान दिँदैन, बोलेर त हुँदैन, तर के भन्दा आर्थिक समृद्धि त चाहियो। आर्थिक अर्थतन्त्रको चाहिँ जग बलियो नभइकन तपाईँको चाहिँ के भन्दा यी भनौँ भत्केका होइन, यी ध्वस्त पारिएका यी बिचौलिया, यी चाहिँ भनौँ के भन्दाखेरि अवसरवादीहरूले जुन राष्ट्रका चाहिँ एउटा के भन्दा ऐतिहासिक भवनहरू जलाएका छन्, त्यसको लागि त पहिलो रूपमा त के भन्दाखेरि निर्माण गर्नै पर्यो, निर्माण गर्दा पैसा चाहियो। त्यसैले चाहिँ के भन्दाखेरि उहाँ लाग्नु भएको छ। अर्को अहिले सलबलाएको अवस्था छ, अवसरको खोजीमा छन्। धमिलो पानीमा माछा मार्नको लागि विभिन्न मान्छेले फलानु यो मन्त्री भयो हुन्थ्यो, फलानु मन्त्री भयो हुन्थ्यो, फलानु यस्तो भयो हुन्थ्यो भन्ने खालका कुराहरू अवसर पाइन्छ कि भनेर अगाडि बढेका छन्। हो, तपाईँले चाहिँ के भन्दा अनुभव, विज्ञता, क्षमता र चाहिन्छ भने हाम्रो त आपत्ति होइन, तर गलत मान्छेले त्यो ठाउँमा प्रवेश गरेर होइन, किन भन्दा त्यही अहिलेको चाहिँ नि युवा होइन, जेएन पुस्ताको चाहिँ जुन एउटा समर्पण, बलिदान र समग्र युवाको चाहिँ यसमा चाहिँ भनौँ एउटा चाहिँ योगदान छ, यो योगदानमा कुनै एउटा गलत भाइरस पसेर होइन फेरि चाहिँ यो सिस्टमलाई पनि दुर्गन्धित नपारोस्, त्यति सचेत हुनुपर्ने आवश्यक छ। अहिले युवाहरूले राज्य सञ्चालन गर्ने हो होइन, अब डिरेक्सन, नेतृत्व, बोल्ड डिसिजन गरेर चाहिँ सल्लाह सुझाव दिएर देशलाई परिवर्तन गर्ने एउटा चाहिँ महाकालीकै रूपमा चाहिँ उदयमान हुनुभएको छ सम्मानित प्रधानमन्त्री चाहिँ सुशीला कार्कीज्यू। उहाँको नेतृत्व एउटा नेपाल आमाकै नेतृत्व हामीले सम्मान गर्न चाहन्छौँ, किन उहाँको विज्ञता, क्षमता, योग्यता र उहाँले गरेका विगतका चाहिँ कुराहरूलाई पनि हामीले चाहिँ सम्मान गरेको अवस्था छ। युवाले चाहिँ के भन्दा राज्य सत्तामा जाने, युवाहरूलाई सल्लाह दिनको लागि, सही डिरेक्सन दिनको लागि के भन्दा ऊ योग्य, विज्ञ, राष्ट्रभक्ति भएका होइन समर्पित व्यक्तित्वहरूलाई सल्लाहकार राख्ने। अर्थमन्त्रीले 8 क्लास पढाएको थिएन, त्यो तपाईँको के भन्दा अर्थ मन्त्रालय चलाएकै थियो। यसमा अब सर्वप्रथम देशका चाहिँ विभागीय प्रमुख होइन, अब जो जो निजामती कर्मचारीका सचिवहरू होइन, अब सिडिओहरू, सुरक्षा संयन्त्रका चाहिँ जिल्ला प्रमुखहरू र चाहिँ उच्च स्तरीय भनौँ व्यक्तिहरूलाई दरो खरो एजेन्डासहित चाहिँ के भन्दा प्रधानमन्त्रीले ब्रिफिङ गर्नुपर्छ, निर्देशन दिनुपर्छ। 1 2 3 4 5 6 तपाईँले यो काम गर्ने र तपाईँले गरेका प्रत्येक दिनको काम चाहिँ मलाई रिपोर्टिङ चाहियो। आज एउटा जिल्लाको सिडिओले के काम गर्यो त्यसको चाहिँ प्रतिवेदन चाहियो, एउटा सुरक्षा प्रमुखले के काम गर्यो त्यसको प्रतिवेदन चाहियो। भने भनौँ के भन्दाखेरि कामको परिणति चाहियो। किन चाहियो भन्दा हामीले तिरेको करले पालेका कर्मचारी भगवान बन्ने, मालिक बन्ने होइन, हाम्रो जनतालाई सर्भेन्ट बनाउने जुन एउटा परिपाटी थियो त्यो परिपाटीको अन्त्य भयो। अब चाहिँ के भन्दा विगतमा गरेका गल्ती, कमजोरी होइन र चाहिँ विभेद, सेवाग्राहीलाई के भन्दाखेरि घुस नदिकन काम नहुने, भ्रष्टाचार नगरिकन कुनै भनौँ के त भवन निर्माणदेखि कुनै व्यवस्थै नहुने, जुन दुर्गन्ध थियो त्यो दुर्गन्धलाई पखालेर त्यसबाट चाहिँ पाठ सिकेर अब स्वच्छ एउटा के भन्दा प्रशासन, स्वच्छ सेवा, एउटा चाहिँ भनौँ सेवाग्राहीलाई 5 मिनटमा चाहिँ त्यो सेवा दिनुपर्छ। यो कुनै ठाउँमा घटना घट्छ भने विदिन 5 मिनटमा त्यहाँ प्रहरी पुग्नुपर्छ। त्यो खालको व्यवस्था गर्नै पर्छ। त्यो साधन सम्पन्नता सरकारले व्यवस्थित गर्नै पर्छ। प्रहरीलाई अथवा सुरक्षा संयन्त्रलाई पनि सबल, सुविधा सम्पन्न, अधिकार सम्पन्न गराएर चाहिँ के भन्दा सुदृढीकरण गर्नु अहिलेको चाहिँ प्राथमिकता म ठान्दछु। हेर्नुहोस्,
तर अलिकति पछिल्लो परिस्थिति र अहिलेको हालको परिस्थिति हेर्ने हो भने जसरी एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ताहरू सक्रिय भइरहेको अवस्था देखिन्छ, एकातर्फ यी शीर्षस्थ नेताहरूले त जेनजी युवाहरूले घिसार्न सफल भए, भोलिका दिनमा यिनीहरू पनि यही हिसाबले जुर्मुरिएर आउने हो भने फेरि युद्ध हुनुहुन्छ कि जस्तो लाग्दैन तपाईँलाई?
अब यस्तो छ अहिलेको कन्ट्याक्समा अब चाहिँ नि अब पार्टी एक 8 दलको चाहिँ एकीकरण भयो भन्ने चाहिँ हल्ला पनि आए।
हो।
ज्यानै बाँच्छ कि रहन्छ कि भन्ने अवस्थामा पनि जीवनदान दिएकोलाई उनीहरूले चाहिँ महत्त्व नदिएर अहिले चाहिँ पार्टीका ती कार्यकर्ता, ती युवाहरूले अलिकति श्रम पनि आउनुपर्ने हो। यिनीहरूकै चाकरी गर्दा आज देश यहाँसम्म पुग्यो, हाम्रो वृत्ति विकास केही भयो होला, तथापि यिनीहरूबाट देश बन्दैन, यिनीहरू देशका भ्रष्टाचारी हुन्, यिनीहरूबाट यिनलाई चाहिँ अब क्षम्य पनि हुँदैन। जानी जानी यिनीहरूकै निर्देशनमा ती राष्ट्रका युवाहरू पार्टीको चाहिँ पछि लाग्नुभन्दा अहिले चाहिँ के छ भन्दा जेएनजी ग्रुपका युवाहरूसँग सहकार्य गरेर राष्ट्र निर्माण गर्नुपर्छ। कसैलाई बाइपास गर्नु चाहिँ म भन्दिनँ, तथापि के त भन्दाखेरि अहिले अब चाहिँ अब संविधान चाहिँ के अरे संसद चाहिँ पुनर्स्थापना गर, यहाँ गर त्यहाँ गर भन्ने नारा लिएर यिनका अब यिनीहरूका नेताहरूले अब प्रचण्ड, बाबुराम, यिनीहरू त के अरे प्रचण्ड, के अरे केपी ओली, शेरबहादुर देउपाले डिरेक्सन दिएर ती युवाहरू रोडमा आउनु भनेको राष्ट्रघात हो।
अहिले त चेतावनी दिइरहेको अवस्था छ।
अहिले यी नेताहरूको बुद्धिमा लाग्ने अवस्था होइन। जे जस्ता गल्तीहरू भए ती गल्तीहरूलाई साँच्चिने र गल्ती गरेकालाई प्रमाणसहित कारवाही गर्ने एउटा मेन्डेट लिनु पर्यो। र यो नेपाली काङ्ग्रेस, एमाले, माओवादी जो जो पार्टीका चाहिँ युवा शक्तिहरू हुन्छ त्यो युवा शक्तिले अब चाहिँ के भन्दा यो अहिलेको चाहिँ यो चाहिँ भनौँ यो जुन आन्दोलनको एउटा परिणति भएको छ त्यसलाई स्वीकार गरेर सहकार्य, समर्थन र हामी एक भएर यो देशलाई बचाउनुपर्छ। भ्रष्टाचारी मेरो पार्टीको भनौँ अध्यक्ष सभापति नै किन नहोस्, मेरो मन्त्री भएको किन नहोस्, सचिव भएको किन नहोस्, त्यसलाई छोड्नु हुँदैन भन्ने प्रण र निष्ठासहित अहिलेका नेपाली काङ्ग्रेस, एमाले र चाहिँ के भन्दाखेरि माओवादीका युवाहरूले अहिले चाहिँ जेएनजी ग्रुपको जुन एउटा परिवर्तन छ त्यसलाई आत्मसात गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। तपाईँहरूले चाहिँ यिनै बुढा हड्डीहरूको पछि लाएर फेरि चाहिँ जिन्दाबाद र मुर्दाबादतिर लाग्नुभयो भने देश भड्खाल्न जान्छ, फेरि चाहिँ अर्को जनक्रान्ति हुन्छ। त्यो जनक्रान्तिको र फेरि चाहिँ यही युवा पुस्ताको एउटा के भन्दा तपाईँको प्रतिवादबाट चाहिँ के हुन्छ, ठुलो चाहिँ नि फेरि नरसंहार हुन्छ। यो तपाईँले सोचिराख्नुहोस्। अब चाहिँ के भन्दा यही पार्टी चाहियो, यही नेता चाहियो, यही भत्ता खानु पर्यो, अब हामीले लुट्नु पर्यो, यिनीहरूबाट ठेकदारी पाउनु पर्यो भने केही सर्टेन मान्छेले उचालेकोहरूमा तपाईँहरू चाहिँ यो देशको युवा हो, यो देशको नागरिक हो, त्यो हुनाले जे गल्ती कमजोरी भए त्यसलाई आत्मसम्मान गर्नुहोस्। र अहिले चाहिँ नि पार्टीले उचालेर तपाईँ रोडमा आएर नाराबाजी गर्नु भनेको यो आफैलाई घातक हो, देशलाई घातक हो। र आज चाहिँ भनौँ अहिले मैले सुन्दैछु 71 जनाको सम्म चाहिँ के अरे वीरगति प्राप्त भनेका कुरा हो। यो चाहिँ अब 51को त आधिकारिक आएको अवस्था छ भने त्यो चाहिँ रगतले तपाईँलाई पोल्छ। ती युवाहरूको लागि, यो देशको लागि यी चाहिँ भरोटे भ्रष्टाचारी राष्ट्रिय गद्दारको पछि लाएर जिन्दाबाद मुर्दाबाद नगरेर जेएनजी चाहिँ भने युवाहरूसँग मिलेर सहकार्य गरेर हामी सबै मिलेर अब चाहिँ अगाडि बढ्नु बाहेक विकल्प छैन। यसमा फेरि पुनरावृत्तिको प्रक्रिया जन्मन्छ भने ठुलो देशमा गृहयुद्ध हुन्छ, ठुलो नरसंहार हुन्छ। फेरि यो देशले चाहिँ भनौँ धेरै युवाहरूको रगत र बलिदान दिनुपर्ने अवस्था हुन्छ। यो सत्य हो, यथार्थ चिन्तन पनि हो, यथार्थ विश्लेषण पनि हो। यसमा मनन गर्न नेपाली काङ्ग्रेस, एमाले र माओवादीका देशभक्त युवाहरूलाई म यहाँकै मिडियाद्वारा एउटा चाहिँ अभिभावकको रूपमा अनुरोध, अपिल र चाहिँ ध्यानाकर्षण गराउँछु। यो मेरो धर्म पनि हो, म जिम्मेवार नागरिक एउटा कर्तव्य पनि हो। हेर्नु,
अलिकति जटिल प्रश्न उब्जेको छ क्या अहिले पछिल्लो। विभिन्न संरचनाहरू जलेका छन्, सर्वोच्च अदालतदेखि संसद भवनदेखि सिंहदरबार लगायतका सडक विभागहरू जलिरहेका छन्, कतिपय प्रमाणहरू नष्ट भइरहेका छन्, पुराना भ्रष्टका फाइलहरू पनि नष्ट भए भन्ने चर्चा पनि बनेको छ। तपाईँ त पूर्व डिएसपी पनि भएको हिसाबले यी पुराना भ्रष्टहरूको कठालो समातेर प्रमाण बिना ल्याएर सोधपुछ गर्न सकिन्छ सकिँदैन?
कुरो के छ भन्ने प्रारम्भिक अनुसन्धान हुन्छ। हेर्नुहोस्, प्रमाण त यिनले जगजाहेर गरेकै छन्, तपाईँलाई के प्रमाण चाहियो? अब गोकुल बास्कोटा सञ्चार मन्त्रीले त अब चाहिँ सञ्चारलाई चाहिँ के भन्दाखेरि बन्देज गराएर 5 वर्ष कैद र 15 लाख जरिमानाको विधेयक त राखेकै अवस्था हो। पृथ्वी सुब्बा गुरुङले यो विरासत थेग्नको लागि अब 26-26वटा चाहिँ मिडिया सञ्जाल बन्द गरेर यो यहाँसम्म घटना निम्ताएकै अवस्था हो। अब गोकुल बास्कोटाले 10 करोड हान्ने, 50 करोड हान्ने, 1 अरब हान्ने, यो योजनामा यति हान्ने मुखै बोलेका छन्। कतिसम्म यिनको लाज मर्दो गरे। यो चाहिँ नि भनौँ विकास निर्माण सडक भनौँ यसमा यति हान्ने भने 50 करोड भ्रष्टाचार गरेर खाएँ, यति गरेर खाएँ, यस्तो खालको खुलेआम यो त अब त 70 करोडको ट्याग लागेको अवस्था छ।
70 करोडको त ट्यागै लागेको छ नि उहाँलाई।
महाराजी पनि छुट छैनन्, हरेक मन्त्री छुट छैनन्, हरेक सभासद भ्रष्टाचारी छन्, हरेक मन्त्री भ्रष्टाचारी छन्। अहिलेसम्म भएका 9वटा मन्त्री कोही बितेर गए जो जिउँदा छन्, त्यही नै चाहिँ भन्दा भ्रष्टाचारका मूल नायक त देशको नेतृत्व प्रधानमन्त्री नै हो। प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले मैले भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्ने बाँकी पनि राख्दिनँ भन्ने खालको सङ्कल्प गर्छ भने कसैले गर्ने हिम्मत गर्छ भने सबै करप्टेड हुन्। त्यसैले प्रमाण त जगजारी छ हरेक घटनामा, हरेक योजनामा, हरेक चाहिँ। अब तपाईँको यही चाहिँ आर्जु देउपाले एउटा मेयर बनाउँदा 2 करोड खाएको परिस्थिति आएको छैन। एउटा मेयर बनाउँदा टिकटको लागि पैसा हेर्नुहोस्, संसदको लागि कति करोड होला, तिनीको मन्त्रीले भनेका छैनन् संसद बन्न के अरे टिकट पाउन 2 करोड, मन्त्री बन्न 10 करोड दिनुपर्ने रहेछ, म किन बन्ने भनेर तिनी संसदले भनेको कुरा देख्नु। यस्तो चाहिँ व्यभिचार, अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार, जङ्गली राज, विधि बिनाको शासन, छुटतन्त्र, लुटतन्त्र, भुटतन्त्र, जनतालाई चाहिँ के भन्दा सदैव गोठाला खेताला होइन, भेडा बाख्रा पशु बनाएर हाम्रो चाहिँ कानमाथि बन्दुक चलाएर यिनले विरासत प्राप्त गरेर आज चाहिँ के भन्दा एक छाक चाहिँ भनौँ खाना धौधौ पर्ने, आज चाहिँ तपाईँको चाहिँ अरबौँ खरबौँको भ्रष्टाचार गरेर देशलाई यो दुर्दशामा पुर्याएर असफल राष्ट्र बनाएर देशका चाहिँ आर्थिक समृद्धिका युवाहरूलाई बेचेर यहाँसम्म यो कति कति भजन कीर्तन गाउने, यतिसम्म अत्याचार र दुराचार गरे विश्वमा नभएको यिनी इतिहास रचे। अब पाप त कराउँछ नै, यिनले सजाय पाउनुपर्छ। यसमा निर्मम भएर अगाडि बढ्नुपर्छ, योग्य मान्छे योग्य ठाउँमा जानुपर्छ। देशलाई मात्र देशलाई बचाउने, देशको समृद्धि, विकास र भ्रष्टाचारको अन्तको लागि तस्करी र करमा भनौँ सहुलियतको वातावरण हुनुपर्छ। जनताको चाहिँ दाल भात तरकारी चाहिँ खाने वातावरण सिर्जना गर्नुपर्छ। अब चामल भनौँ अत्यावश्यक वस्तुहरूलाई सहजीकरण गर्नुपर्छ, सुलभ गर्नुपर्छ। देशमा कृषिमा आत्मनिर्भरताको लागि एउटा खाका तयार गर्नुपर्छ, कृषकलाई सम्मान गर्नुपर्छ। हरेक चाहिँ यो देशका नागरिकको अधिकार के हुन्छ, देशको प्रधानमन्त्री बन्न सक्ने अधिकार रहेको हुनाले अब चाहिँ के त भन्दाखेरि हामी नै यो देशलाई बनाउने एउटा अस्त्र हौँ, शस्त्र हौँ, हामी नै यो देशका गौरव हौँ, यो देश हाम्रो हो, यो देशको रक्षार्थ हामी चाहिँ अब मर्न पनि तयार हुनुपर्छ भन्दा निष्ठासहित अगाडि बढेर सुशासनको प्रत्याभूति, दण्डहीनताको अन्त, भ्रष्टाचारीलाई चरम कारवाही, तस्करी नियन्त्रण गर्नुपर्छ। अन्तर्राष्ट्रिय विमानबाट हुने दैनिक चाहिँ सुनका चाहिँ भनौँ त तस्करी सेटिङ भएकालाई के भन्दा चाहे वर्तमान होस्, चाहे पूर्व होस्, चाहे कर्मचारी होस्, चाहे नेता होस्, संलग्न होस्, कसैलाई पनि चाहिँ के भन्दा क्षमा दिनु हुँदैन। भनौँ निर्मम तरिकाले कारवाही गर्नुपर्छ। तब मात्र देश हामीले चाहे जस्तो नेपाल युवाले दिएको रगतको चाहिँ एउटा बलिदानी चाहिँ सार्थक हुन्छ। होइन भने केटाकेटी आए गुलेली खेलाए, अब जति आए जोगी काने चिरेको अवस्थामा पुग्छ। अहिलेको सम्मानित प्रधानमन्त्री देशकै चाहिँ एउटा अभिभावकत्व लिनुभएको छ, उहाँलाई सुझाव सल्लाह होइन भनौँ सकारात्मक चाहिँ टिका टिप्पणी गर्ने चाहिँ एउटा चिन्तन र मनन गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले अब देश जस्तो थियो त्यस्तो अब छैन। युवा पुस्ताको बलिदान र समर्पणले देशलाई काचुली फेर्ने मौका आएको छ। भ्रष्टाचारी, ठग, अपराधी, कालाबजारी होइन यावत कुराहरूलाई पहिचान गरेर विभिन्न चाहिँ के भन्दाखेरि क्षेत्रमा चाहिँ अब चाहिँ सबै चाहिँ युवाहरूले यो त हाम्रो एउटा उपलब्धि भएको, यसलाई चाहिँ के गन्तव्य पुर्याउन समय लाग्छ। हरेक युवा वाच डगको रूपमा, देशको पहिरेदारको रूपमा भनौँ रहेर एउटा सुव्यवस्थित तरिकाले, मर्यादित तरिकाले अगाडि बढेर देशलाई बनाउने यो इतिहास रच्ने समय आएको छ। अब यही इतिहास रच्ने समयलाई सही तरिकाले यसलाई चाहिँ के भन्दा गन्तव्यसम्म पुर्याउन सकेनौँ भने अझै पनि देश सङ्कटमा छ, सङ्क्रमणकालीन अवस्थामा छ। अब हामीले बुद्धि र विवेक गुमायौँ भने देश भोलिका दिनमा नरहन सक्ने अवस्था पनि बन्छ। विदेशीको चाहिँ यहाँ गिद्ध दृष्टि चौतर्फी चाहिँ एट्याक वाच एन्ड एट्याक भइरहेको छ। विदेशीले कसलाई के कसरी प्रयोग गरेर नेपालको चाहिँ प्राकृतिक सम्पदालाई चाहिँ के भन्दा ध्वस्त पार्न सकिन्छ, आफ्नो कब्जामा पार्न सकिन्छ र नेपाललाई चाहिँ के भन्दा आफ्नो एउटा अखडा बनाउन सकिन्छ भन्ने खालमा पश्चिमा पनि लागेको अवस्था छ। छिमेकी देशहरूले पनि यसमा धेरै चलखेल गरेको अवस्था छ। त्यसैले चाहिँ के भन्दाखेरि हामीले भारत, चीन लगायत चाहिँ अमेरिका जस्ता देशहरूलाई कूटनैतिक सन्तुलनबाट समृद्धि, हामीलाई समृद्धि चाहिन्छ, तर आफू नै बिक्री, स्वाभिमान बिक्री गरेर ल्याएको समृद्धि चाहिँदैन। स्वाभिमान सहितको समृद्धि हामीले खोजेका छौँ। अहिलेको चाहिँ भनौँ नेतृत्व सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई हाम्रो नमन पनि छ, सम्मान पनि छ, बधाई पनि छ। उहाँले चाहिँ के भन्दा एकदम निष्ठापूर्वक, धैर्यतापूर्वक होइन, हरेक चाहिँ क्षेत्रमा हरेक क्षेत्रको चाहिँ एउटा भनौँ वे अफ एउटा लाइनको एउटा डिरेक्सन कोरेर होइन क्रमशः चाहिँ हरेक कुराहरूलाई अगाडि बढाउँदै तत्काल फेरि प्रदेश चाहिँ तपाईँको चाहिँ संसदको खारेजी के भएको छ त्यसलाई चाहिँ हेर्नुपर्ने अवस्था छ। तर अहिले के छ भन्दा आलोचनात्मक परिस्थितिलाई चाहिँ व्याख्या मूल्याङ्कन गर्नुभन्दा पनि देशलाई कसरी समृद्ध र विकसित बनाउने र वीर चाहिँ के भन्दाखेरि चाहिँ युवाहरूको चाहिँ के भन्दा आश्रित परिवारलाई होइन उनको गाँस बास, शिक्षा, सुरक्षा र रोजगार को लागि चाहिँ ती आश्रित परिवारको लागि चाहिँ कसरी चाहिँ के भन्दा व्यवस्थापन गर्ने र चाहिँ के भन्दा भनौँ वीरगति प्राप्त गरेकालाई राष्ट्रिय रूपमा विधिगत रूपमा शहीद घोषणा गर्ने कुराहरूलाई पहिलो प्राथमिकतामा जान्छ। र यसै गरी चाहिँ के भन्दा आजै चाहिँ के भन्दा ती वीर चाहिँ भनौँ युवा वीरगति प्राप्त गरेका सम्मानित युवाहरूलाई शहीद घोषणा गर्ने गरिसकेको अवस्था एकातिर छ भने घाइतेजनहरूलाई तत्काल चाहिँ के भन्दा 10-10 लाखको रूपमा होइन उपचार खर्चको दिने चाहिँ कुराहरू पनि घोषणामा आइसकेको छ। अब तेस्रो पार्ट भनेको के भन्दा देशको शान्ति सुरक्षा, अमन चैन कसरी राख्ने भन्ने अहम प्रश्न हो। सुरक्षा बिना केही पनि चाहिँ काम भनौँ व्यक्ति पनि सुरक्षित हुन सक्दैन, समाज पनि सुरक्षित हुन सक्दैन, राष्ट्र पनि सुरक्षित हुन सक्दैन। त्यसैले सुरक्षा संयन्त्रलाई जसरी प्रहरीका चाहिँ भवनहरू आवेश आक्रोशमा चाहिँ भत्किएका छन् होइन, तिनीहरूलाई चाहिँ तत्काल पुनर्स्थापन गरेर प्रहरी पनि कतिपय प्रहरीको ज्यान पनि गएको अवस्था छ, त्यो श्रद्धा सुमन पनि छ। तथापि चाहिँ के भन्दा जसले जो बलिदानी हुनु हो त्यो नेपाली नागरिक नै हो। अहिले चाहिँ के भन्दा प्रहरी प्रदर्शनकारी बिचमा भनौँ भएको यो घटनालाई एउटा के भन्दा नरसंहार भयो, त्यसको दोषीलाई पत्ता लगाएर कारवाही निर्मम हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र अहिले चाहिँ के भन्दाखेरि अब हामीले वाद विवाद भन्दा पनि प्रहरीले पनि के भन्दा आफ्नो चाहिँ जनताको चाहिँ सुरक्षार्थ अब चाहिँ के भन्दा यो घटनाको क्रमलाई एउटा लेसनको रूपमा लिएर एउटा जनतालाई के शिरमा राखेर होइन, राष्ट्रलाई छातीमा राखेर आफ्नो कर्तव्य अधिकारलाई चाहिँ के भन्दा कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गरेर शालीन, भद्र, विनयशील र एउटा सुरक्षात्मक अभिभावक बन्न हामीले चाहिँ यहाँकै चाहिँ लोकप्रिय मिडियाद्वारा नेपाल प्रहरी सङ्गठन, सशस्त्र प्रहरी बल र नेपाली सेनाले समेत हामीले भनौँ एउटा सम्मानसहित एउटा अनुरोध पनि गर्न चाहन्छौँ। नेपाली सेनाका प्रमुख चाहिँ अशोक सिग्देलज्यूले जुन एउटा ऐतिहासिक भूमिका निर्वाह गर्नुभयो उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अबको पालो भनेको के भन्दा पहिलो सेक्युरिटी फर्स्ट हो होइन, सबभन्दा पहिला नेसनल फर्स्ट हो, देश पहिला हो। दोस्रो भनेको सुरक्षा हो, तेस्रो भनेको यी चाहिँ वीर शहीदहरूको सम्मान हो, चौथो भनेको भनौँ घाइतेहरूको ससम्मान उपचार हो, पाँचौँ भनेको यो के भन्दा प्रहरीका जुन एउटा भौतिक संरचनाहरू नष्ट भएछन् तत्काल त्यसलाई के अरे भनौँ के गर्ने भन्दाखेरि पुनर्निर्माण गरेर सञ्चालन यथास्थितिमा ल्याउने परिस्थिति हो। र छैटौँ भनेको देशको भ्रष्टाचारी, यो देश चाहिँ के भन्दाखेरि भ्रष्टाचारमय भएको अवस्था छ, भ्रष्टाचारको दुर्गन्धले विश्वमा गनाएको अवस्था छ। एउटा चप्पल लाउन नसक्ने, एक छाक खान नसक्ने नेताले आलिसान महलदेखि लिएर देखिहाल्नु, नेताहरूको घरमा चाहिँ लाखौँ करोडौँ अरबौँ खरबौँ पैसाहरू जलेका छन्, सुन चाँदी चाहिँ बरामद भएको छ, कति समयले लुटेका रहेछन् भनेको त देखिएको अवस्था छ। सत्यलाई लुकाएर लुक्न सक्दैन। त्यसैले के भन्दा यो चाहिँ देशलाई यो चाहिँ खन्जड बनाउने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने र यसै गरी के भन्दा युवा पुस्ताको विशेषतः भाग्य र भविष्य निर्माण र स्वरोजगार भन्दा पनि विदेशमा चाहिँ के भन्दा बिक्री गर्ने, नीतिगत रूपमा चाहिँ युवाहरूलाई के भन्दा विदेशमा जान बाध्य बनाउने परिस्थितिको अन्त्य हुनुपर्छ। भ्रष्टाचारमा जो जो संलग्न छन् तिनलाई चाहिँ के भन्दा क्रमशः कारबाहीको प्रक्रियालाई अगाडि बढ्नुपर्छ। यसमा कुनै पनि प्रकारको चाहिँ मूल मलैजा गर्नु हुँदैन। र अर्को सातौँ प्रश्न भनेको के भन्दा देशको इतिहास मेटिएको छ। तपाईँको चाहिँ देशको इतिहास सिंहदरबार जस्तो एउटा चाहिँ के भन्दा आज तपाईँको अमेरिकाको वासिङटन ले खोज्नुभन्दा होइन पहिला नै अमेरिका पत्ता लगाउनुभन्दा पहिला नै सिंहदरबार बनाएको थियो नेपालमा। त्यस्तो ऐतिहासिक हाम्रो इतिहास, हाम्रो देशको नक्सा मेटिएको छ। सर्वोच्च अदालतलाई जलाइएको छ, राष्ट्रपति भवन जलाइएको छ, भनौँ यी विभिन्न चाहिँ भौतिक संरचनाहरूमा जलाउने र संलग्न भएकालाई छानबिन गरेर निर्मम तरिकाले कारवाही गर्ने चाहिँ यो आठौँ चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण पक्ष बन्छ।
होइन, यो भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउने भनिरहँदाखेरि अहिले नेपाली जनता, जेनजी युवा पुस्ताहरू र विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरूले के भनेका छन् भने यी भ्रष्टहरूलाई प्रहरी प्रशासनले किन जोगायो? तपाईँ पूर्व डिएसपी पनि हुनुहुन्थ्यो, के यिनीहरूलाई बचाउनु पर्थ्यो अहिलेको यिनीहरूको हरिगति देख्दा?
होइन, मूलत के भन्दा प्रहरी सङ्गठन जसले चाहिँ अनुसन्धान गर्छ, शान्ति सुरक्षा कायम गर्छ, देशको सुरक्षा कवचको रूपमा रहेको नेपाल प्रहरीलाई त राजनैतिक रूपमा यिनले कब्जा गरे। कब्जा गरिसकेपछि अब के भइदियो भन्दा अब जब चाहिँ शान्ति सुरक्षा अनुसन्धान र न्यायमा चाहिँ कब्जा भइसकेपछि अब कहाँ कसरी चाहिँ अब चाहिँ यिनीहरूले गरेका कुकर्मको चाहिँ पर्दाफास गर्ने त्यो सकिएन। अब यहाँसम्म कि तपाईँलाई भन्न त भनेको कुरा अब देशको एउटा के भन्दा स्वतन्त्र न्यायपालिका समेतमा चाहिँ माओवादीको न्यायाधीश, काङ्ग्रेसको न्यायाधीश, एमालेको न्यायाधीश, कोटामा न्यायाधीश नियुक्ति भएको न्यायाधीशले के सत्य न्याय दिन सक्छ भन्ने अहम प्रश्न हो। हरेक क्षेत्रमा चाहिँ कार्यपालिका चोखो रहेन, अब व्यवस्थापिका चोखो रहेन, अब त न्यायपालिका चोखो रहेन। हरेक राज्यका संयन्त्रहरूमा यिनले चाहिँ एउटा के भन्दा अंशबन्डा गरे। यो देशलाई यिनीहरूले के भन्दा प्रशासनिक रूपमा र चाहिँ राजनीतिक रूपमा र लाभको पदको रूपमा पनि यिनले अंशबन्डा गरे। यो हाम्रो चाहिँ के भन्दा बाजे बराजुले सुरक्षित गरिएको पैतृक सम्पत्तिको रूपमा देशलाई यिनले के भन्दा हलालै गरे। देशको नाम निशान मेटाउनसम्म यिनी बाँकी राखेनन्। त्यो हुनाले के त भन्दा हरेक क्षेत्र दूषित भए। हरेक क्षेत्रमा कुनै पार्टीको सदस्य नभइकन न उपचार हुन्छ, न उसको सुनवाई हुन्छ, न उसले न्याय पाउँछ। यस्तो खालको के भन्दाखेरि विभाजित मनस्थितिमा गरे। नेपाली मन मिलेर बसेका हिमाल पहाड तराईका चाहिँ सम्मानित नागरिकहरूलाई मनबाटै फुटाए। जातीय चाहिँ रूपमा जातीय राज्य दिन्छु भनेर लालीपाप खुवाएर लडाए, धर्मको नाममा लडाए, शिक्षाको नाममा लडाए, होइन? तपाईँ के भन्दा एउटा विभेद, मानवीय विभेदको रूपमा लडाएर यस्तो सुन्दर शान्त विशाल होइन हाम्रो चाहिँ प्राकृतिक सम्पदाले, एउटा प्रकृतिले सम्पदाले दिएको चाहिँ सुन्दर रमणीय चाहिँ आज भूमिलाई नर्क बनाए। र यस्ता यिनी पापिष्टहरू त महिषासुर हुन्, शुम्भ हुन्, निशुम्भ हुन्, कुलङ्गार हुन्, देशकै राष्ट्रघाती हुन्, विदेशी दलाल हुन्। त्यो हुनाले के भन्दा यिनीहरूलाई हामीले पटक पटक त हामीले भनेकै हो, तपाईँ हामीसँग संवाद भएको, तिमीहरू सुध्र सच्यौ होइन, देशलाई बनाऊ, तिमीले पाएको मान शान प्रतिष्ठा र सम्मानलाई सम्मानित तरिकाले जनताको हकमा, मुलुकको हकमा, माटोको हकमा होइन, सबको हितको हकमा, देशको समृद्धि र विकासको हकमा, स्वरोजगारको हकमा, कृषिको क्रान्तिको हकमा, भनौँ औद्योगिक कल कारखाना निर्माण गर्नेको हकमा, सब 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 चौतर्फी चाहिँ एउटा विकासको लागि खाका कोरेर अगाडि बढ। तिमीले अति गर्यौ, अति सर्वत्र वर्जयत भन्छ, तिमी सुध्र्यौ। पटक पटक यसलाई हामीले सडकबाट आज 15-16 वर्षदेखि चाहिँ आन्दोलन कै रूपमा चाहिँ अगाडि बढेको अवस्था पनि हो। हरेक मिडियाबाट यसलाई सचेत गराएको अवस्था हो। त्यतिले मात्र नभएर सुझावसहित लिएर टेबलमा दिएर चाहिँ अगाडि बढ्नुहोस् भनेर गरेको अवस्था हो। तथापि यिनीहरूले सुनेनन्। नसुनेपछि के भन्दा आज कुकर्म पाप धुरीबाट कराउँछ, त्यो खालको परिस्थिति देखियो। यिनलाई त छुट कुनै पनि हालतमा हुनु हुँदैन हो, तर के त भन्दा प्रतिशोध होइन, प्रमाणको आधारमा जो दोषी छन्, पहिले चाहिँ देशको भाइरस, देशलाई यहाँसम्म चाहिँ थला पार्ने एउटा चाहिँ घटनाक्रम भनौँ विषय भनेको भ्रष्टाचार। भ्रष्टाचारमा पनि आर्थिक भ्रष्टाचारले किन अर्थतन्त्र सुदृढ नभइकन, अर्थतन्त्र चाहिँ के मजबुत नभइकन देश त विकास सम्भव छैन। देश
होइन, यो भनिरहँदा नि केपी सर, जस्तो कि केही समय अगाडि भनौँ अथवा विगतका कुराहरू हेर्ने भने नेपाल आमाको छातीमा परेड खेलेका बाहरू त सर्वनाशै भए अहिलेको परिस्थितिमा। अब नेपालको परिवेशमा आमा नै आउनुभएको छ प्रधानमन्त्रीको रूपमा, के आमाले यी पहिला नेपाल आमाका छातीमा परेड खेलेका बाहरूलाई, भ्रष्ट बाहरूलाई कानुनी कारबाहीमा ल्याउन सक्लिन्?
यसमा के छ भन्दाखेरि अब वास्तवमा भन्ने हो भने यिनले त जीवन पाए, भाग्य लिएर आएर रहेछन् भनौँ, तर यिनलाई जीवन पनि दान दिन सक्ने यिनीहरूको कर्मले चाहिँ बताउँदैन। हेर्नुहोस्, नेपाली चाहिँ नि नागरिक सोझा नै हुन्, सम्मान गर्न जानेको अवस्था पनि हो। युवा पुस्ताको अब 17,000 भन्दा कति विगतमा चाहिँ हेर्नुहोस् रक्तरञ्जित इतिहास रचेर आएकाको पनि हविगत देखिहालियो भने यिनीहरूलाई त क्षमा जीवनदान दिने पनि योग्य छैनन्, तथापि जीवनदान त पाए। अब यदि सुध्रन्छन्, 12 वर्षमा कुकुरको पुच्छर ढुङ्गा राखेर पनि त्यो सिधा हुँदैन, त्यो कल्पनै नगरौँ होइन। अब यिनीहरूलाई के त भन्दाखेरि वास्तवमा गर्नुपर्ने यिनीहरूले चाहिँ नि देशमा लुटेका, विदेशमा लगेर जम्मा गरेका, यिनका सन्ततिको लागि भरण पोषण गरेका जग्गा जमिन ब्याङ्क खाता विदेश स्वदेश र यिनका चाहिँ नाल नाता कुन कुन व्यापारीसँग चाहिँ कनेक्सन गरेका छन्, कहाँ व्यापारमा लगानी गरेका छन्, यावत चिजहरूलाई एकदम दरिलो र भरपर्दो चाहिँ एउटा उच्च स्तरीय अनुसार भनौँ भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्ने आयोग बनाएर यिनलाई चाहिँ के भन्दाखेरि कालकोठरीमा राख्नुपर्छ। अब भन्ने हो भने त यिनले
कालकोठरी कस्तो हुनुपर्छ यी भ्रष्ट कोषले कालकोठरी?
कालकोठरीमा तपाईँ हावा पनि जानु हुँदैन, हल्का सास आउनुपर्छ, अब प्रकाश त जाँदै हुँदैन, जानु हुँदैन। खाना पनि यिनलाई के भन्दा दुई गाँस माथि लिएर बचाउनुपर्छ एउटा पार्ट। अर्को यिनले देश र जनतामाथि घात गरेका हुनाले यिनलाई अझ उ गर्ने हो भने एउटा चाहिँ म्युजियममा राखेर रेट तय गरेर विदेशीको लागि भनौँ $5 र नेपालीले 5 रुपियाँ जस्तो राखेर यिनलाई प्रदर्शन यो भनौँ चिडियाखाना जस्तै यिनलाई राख्नुपर्ने अवस्था छ। किन यतिसम्म यिनले गरे, यति गरे कि भनौँ अब यिनको कुनै वर्णन भनौँ 17 पुराणमा वर्णन गरे पनि यिनको वर्णन पुरा हुँदैन। यतिसम्म यिनीहरूले लुटे, यतिसम्म यिनले जनतालाई दुःख दिए, यतिसम्म चाहिँ जनताको करलाई भारी बनाए, यतिसम्म युवाहरूलाई चाहिँ यिनीहरूले मारे, यतिसम्म यिनीहरूले चाहिँ तपाईँ र हाम्रो रगत चुसे, त्यसको कुनै सीमा पनि छैन। यो इतिहास लेखेर चाहिँ एक वर्ष लाग्छ हेर्नुहोस्। भने यस्ता चाहिँ नि भनौँ यी नरपिचासहरूलाई के त भन्दाखेरि राष्ट्रिय रूपमा छुट दिनु हुँदैन। अन the spot मैले भन्छु नि, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, जघन्य अपराध गर्ने, होइन, राष्ट्र दोहन गर्ने यस्ता भ्रष्टाचारीलाई no FIR, no arrest, no inquiry, no investigation, on the spot death पेनाल्टीको व्यवस्था कानुनमा हुनुपर्छ। जन्म कैद होइन, on the spot death penalty, यिनलाई झुन्डाएर फाँसीमा झुन्डाएर मार्ने कानुनको निर्माण गराएर अगाडि बढ्नुपर्छ भनेर हामीले विगत दशौँ वर्षदेखि भनेको कुरा हो। जबसम्म देशमा कानुन कडा हुँदैन तबसम्म चाहिँ के भन्दा देशको शान्ति, सुरक्षा, अमन चयन मात्र होइन, विकास र समृद्धि पनि सम्भव हुँदैन। यो चाहिँ यथार्थपरक सत्य पनि हो। अन्तर्राष्ट्रिय परिवेश र अन्तर्राष्ट्रिय जगतमा रहेका राष्ट्रहरूले गरेको चाहिँ कडा कानुनको चाहिँ प्रतिफलबाट देशको समृद्धि विकास भएको प्रमाण जन्य यो परिस्थिति पनि हो। हेर्नुहोस्,
भनेपछि नेपालीले र नेपालले सुखीको महसुस गर्नुपर्ने छ अथवा गर्ने अवस्था आउँछ भने भ्रष्टलाई झुन्डाएर मात्रै आउँछ होइन सिधा रूपमा।
झुन्डाएर मार्नुपर्छ, झुन्डाएर मार्नुपर्छ, निर्मम भएर मार्नुपर्छ। त्यसमा मैले पनि भ्रष्टाचार गरेँ भने म पनि झुन्डिनुपर्छ भन्ने हैसियत राख्नुपर्छ। अहिले आएर चाहिँ के त भन्दाखेरि अहिले यिनीहरूले अझ सलबलाएको अवस्था छ, चुपौ लाएर चाहिँ वाचन सीमा बस्ने, कानुनी दायरामा आउने र आफूले गरेको चाहिँ पाप कर्मलाई चाहिँ प्रायश्चित्त गर्ने, राष्ट्रको लुटेको सम्पत्ति फिर्ता गर्ने एउटा मेन्टालिटी डेभलप हुनुपर्नेमा अब चाहिँ यहाँ संसद खान पाएन। अब तपाईँको चाहिँ संसद विघटन गर्नको लागि त्यहाँ 12 बजेको थियो, संसद विघटन नभइकन अहिलेको सरकारले मान्यता पाउँदैन। लास्टमा गयो भन्दा जीएनजी पुस्ताका युवाहरूले अब राष्ट्रपतिलाई पनि घिसार्छौँ भनिसकेपछि बाध्यात्मक रूपमा संसद विघटन भयो। संसद विघटन प्रदेशको संसद विघटन भएको छ कि छैन, त्यो पहिला गर्नुपर्ने अवस्था हुन्छ। यो संसद विघटनले धन्य धन्य तपाईँको चाहिँ के भन्दाखेरि अब वार्षिक रूपमा चाहिँ 1 खरब तपाईँको चाहिँ 44 अरब भनौँ यिनीलाई यो भरण पोषणको चाहिँ जुन भत्ता लत्ता अहिले त दसैँ खर्च आउँदैछ। यिनका एउटा चाहिँ यही राष्ट्रपतिका सल्लाहकार कति छन् तपाईँको 16वटा छन् घरका
होइन, कतिपय सांसदहरूले त दसैँसम्म हामीलाई संसदमै बस्न दिएको भए नि हुन्थ्यो भन्ने जस्तो।
त्यही खान नपाएर, त्यही लुट्न नपाएर होइन, अब त्यो बजेट सिद्धाउनको लागि यिनीहरूले मरिहत्ते गरे, अहिले त बेरोजगार भएका छन्। यो संसद, यो सङ्घीय संसद र तपाईँको चाहिँ प्रदेश का चाहिँ सांसदको हिसाब गर्ने हो भने 8,000 त बेरोजगार भएको छ, लुट्न पाएका छैनन्।
संसद
अब तपाईँको त साम दाम दण्ड भेद होइन, सत्ता पावर कुर्ची सलाम होइन, हजुर ज्यू 5 स्टारका चाहिँ होइन, एउटा चाहिँ ढेँडो खान नसक्ने, एउटा चाहिँ के भन्दा कोदाको चाहिँ रोटी खानलाई धौधौ पर्ने लाई अहिले 5 स्टारको चाहिँ लन्च डिनर ब्रेकफास्ट यिनलाई चाहिने। त्यो कसले कसको उमा तपाईँ हामीले तिरेको कर, राज्यको सम्पत्ति लुटेर यिनीहरूले चाहिँ के भन्दा ती पैसा धन सम्पत्ति जुन कमाएका छन् त्यो त के भन्दा त्यो त बर्मलुट हो, यो त अक्षम्य अपराध हो। त्यो अपराधलाई यिनले स्वीकार गरेर कानुनी रूपमा दण्डित हुनुपर्छ। अब अहिले यो सरकारको मुख्य काम चुनावको परिस्थितिलाई सहजीकरण गर्ने, अब चाहिँ प्रहरीका चाहिँ भौतिक संरचनालाई तत्काल चाहिँ के भन्दाखेरि राज्य कोषबाट यही चाहिँ दसैँ तलबमा यिनले खाने पैसाबाट बनिहाल्छ नि। कौन सा चाहिँ के भन्दा प्रहरीको पोसाकको लागि हामीले आह्वान गर्नुपर्छ र पर्दैन नि त। प्रहरीको पनि के भन्दा खाद्य भनौँ मौजात कपडाहरू होलान्, एकदम क्विक एक्सनबाट चाहिँ प्रहरीका भनौँ भवनहरू, अब तपाईँको चाहिँ कपडाहरू, किन आन्तरिक सुरक्षा र कानुनको कार्यान्वयन गर्ने त प्रहरी हो। अब प्रहरी र प्रदर्शनकारीको बिचमा यो भयो त्यो भयो भन्दा नि अब हामी मिलेर, अब कसैलाई कटाक्ष छैन, जे हुनु थियो भइ नै हाल्यो। हामीले के भन्दा पुनः ती चाहिँ वीर शहीदहरूलाई पुनर्जीवित गर्न सक्दैनौँ। हामीले दिने सम्मान हो, इज्जत हो, प्रतिष्ठा हो, होइन? राज्यले दिने आश्रित परिवारलाई सुविधा हो, होइन? त्यो हामीले दिन सक्छौँ। अब हामी कटाक्ष गर्ने र अवस्था होइन। अब मिलेर प्रहरीले पनि आफ्नो चाहिँ भूमिकामा अहम सुधार गरेर अब्बल तरिकाले जनता नै हाम्रा भगवान हुन्, यिनकै चाहिँ कर तिरेर हामी पालित पोषित भएका छौँ। यी भगवान, यी जनता रूपी भगवानलाई हामीले सम्मान गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। चाहे त्यो चाहिँ बाटोमा चाहिँ मकै बेच्ने किन नहोस्, बाटोमा मुमफली बेच्ने किन नहोस्, त्यो सर्वसाधारण नागरिकदेखि लिएर टप अफ the लेभलका मान्छेलाई समानुपातिक कानुनको रूपमा, समानुपातिक व्यवहारको रूपमा सोर्स फोर्स शक्ति पावरलाई परित्याग गरेर अब एउटा विवेकपूर्ण ढङ्गले सुरक्षात्मक अभिभावक र कानुनी कारवाही र शान्ति सुरक्षामा प्रहरी डटेर लाग्नुपर्छ।
होइन केपी सर, यो भनिरहँदा नि
त्यसमा सबैको समर्थन छ। तर रहेको कुरो के त भन्दाखेरि अब पहिला जस्तो जो थियो अब त्यस्तो हुँदैन।
होइन, तपाईँले यो भनिरहँदा नि अहिले प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूले के भन्नुभएको छ भने पहिलो निर्णय नै भ्रष्टलाई कारवाही गर्ने, जेनजी युवाहरूले जे भन्छन् त्यो अनुसार नै अगाडि बढ्ने भन्ने उहाँको पहिलो मुद्दा छ। तर पछिल्लो समय सामाजिक सञ्जाल र स्टाटस टिकटकहरू हेर्ने हो भने पुरानै कार्यकर्ता नेताहरू सलबलाइरहेको अवस्था छ। अब मिलिजुली खाने सरकार जस्तो बनेको छ अहिले पछिल्लो समय देख्ने हो भने अब के हुन सक्छ?
अब अवसरवादी अब के हुन्छ भन्दा जेनजी पुस्ताले देशको अभिभावक, जेनजी पुस्ताको मात्रै नभएर समग्र नेपालीको एउटा चाहिँ अभिभावकीय रूपमा एउटा वन्दनीय आदरणीय मातृत्व एउटा अभिभावक पाएको अवस्था छ, उहाँलाई सम्मान पनि छ। आज चाहिँ के भन्दा त्यो आन्दोलनमा ती चाहिँ बच्चा बच्चीको आक्रोश र जनताको चाहिँ आवेग र आक्रोशलाई चाहिँ भनौँ एउटा समर्थन गर्दै उहाँ एउटा आन्दोलनमै गएर अति भयो, जता हेरो भ्रष्टाचारै भ्रष्टाचार छ, यहाँ सुशासनको छैन, विधिको शासन छैन, जसले जे गर्यो त्यो परिस्थिति जन्मिया छ भने आज ती चाहिँ भनौँ के भन्दाखेरि त्यो ती भनौँ आन्दोलनमै गएर यो चाहिँ दमन भएको होइन, यो हत्या भएको हो, यसलाई कारवाही हुनुपर्छ भनेर एउटा आमाले गएर त्यो आन्दोलनमा सम्बोधन गरेको इतिहास साक्षी पनि छ।
अहिले जसरी प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको सुशीला कार्कीजी, उहाँलाई चाहिँ अहिलेको परिस्थितिमा तपाईँ पूर्व डिएसपी भएको हिसाबले 3टा 1 2 3 सुझाव के रहन्छ?
अनि एउटा सुझाव त अहिले के छ भन्दा समग्र रूपमा उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ। राष्ट्रको नाममा विभिन्न मैले चाहिँ नि मेरो स्टार्टिङ कामको लाइन यो हो भन्दै एउटा राष्ट्रको नाममा सम्बोधन दिनुपर्छ। अब चाहिँ वीर चाहिँ योद्धाहरूप्रति अब श्रद्धाञ्जलीको चाहिँ नि परिस्थिति जन्माउनुपर्छ र केही नभए पनि तपाईँको चाहिँ नि एकाध दिन चाहिँ नि शहीदको चाहिँ नि यो चाहिँ नि रगतको बलिदानको रूपमा राष्ट्रिय चाहिँ नि सम्मानको लागि सार्वजनिक बिदा घोषणा गर्नुपर्छ। ती वीर युवाहरूको तस्बिर भनौँ एउटा पार्क, एउटा के भन्दा शहीद पार्कको रूपमा स्थापित गरेर उनलाई सम्मान गर्नुपर्छ। अब दोस्रो पक्ष घाइतेहरूलाई ससम्मान औषधि उपचार र सम्मान गर्नुपर्छ। तेस्रो उहाँले चाहिँ के भन्दा भ्रष्टाचारीको चाहिँ भनौँ हरेक मन्त्रालय हरेक विभागको चाहिँ के भन्दा वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मको चाहिँ नि भ्रष्टाचारको चाहिँ फाइलहरू एउटा टिमै बनाएर छुट्टा छुट्टै टिम बनाएर अनुसन्धानलाई अगाडि आउनु पर्दछ। अख्तियारमा चाहिँ के भन्दा स्वच्छ निष्पक्ष व्यक्तित्व र नेतृत्वलाई लगेर त्यो अख्तियारलाई सुदृढ बनाउनु पर्दछ। भोलि बिहान चाहिँ के भन्दा एउटा चाहिँ अब संविधान त कोल्याप्स भएको छैन, त्यो हुनाले यही संविधान अन्तर्गत रहेर पुनर्लेखन भन्दा पनि यसलाई संशोधन गरेर जनमुखी अब राष्ट्रमुखी कुराहरूलाई त्यसमा समावेश गर्नेतिर पनि जानुपर्ने हुन्छ। मूलत अहिले देशले धान्न नसक्ने, यो कुनै पार्टी विशेष र सिद्धान्त विशेष होइन, यो चाहिँ किस्ती किस्तीमा बेच्नको लागि तयार गरेका प्रदेशहरू खारेज गर्नुपर्छ। यो देशको लागि विष वृक्ष पनि हो। यसलाई चाहिँ हामीले सम्हाल्न हाम्रो अर्थतन्त्रले सम्हाल्न सक्दैन। यी कुराहरूमा विशेष जोड दिनुपर्छ भने अब स्वरोजगारका व्यवस्थाहरू र यी युवाहरूको चाहिँ भाग्य र भविष्य जुन एउटा यिनले लिलाम गर्नको लागि अन्धकार बनाएका थिए, यी युवाहरूको भाग्य भविष्यलाई कसरी सुरक्षित, संरक्षित र चाहिँ अब्बल खालको चाहिँ एउटा एजुकेसन शिक्षालाई प्राथमिकता दिनुपर्छ। यहाँको शिक्षा टाउकाले हिँड्ने भएको छ, खुट्टाले हिँड्ने शिक्षा पद्धति विकास भएको छैन। शिक्षा नै यस्तो चिज हो जसले देश विकास, समृद्धि, आफ्नो कर्तव्य, जिम्मेवारी, अधिकार सबै कुराहरूलाई चाहिँ सुनिश्चित गर्ने भनेको शिक्षा हो। शिक्षामा चाहिँ बहुआयामिक डाइनेस्टिक चेन्ज गर्नुपर्छ। मूलत के भन्दा जीवन जिउनको लागि चाहिँ के भन्दा कृषि हो। कृषिलाई चाहिँ आत्मनिर्भर बनाउने कुरामा उहाँ चाहिँ अगाडि बढ्नुपर्छ। कुरा सुझाव धेरै छन्, अहिलेको लागि यी कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुहुनेछ भन्ने हाम्रो ध्यानाकर्षण सुझाव र यो समग्र नेपाली भनौँ नागरिकको आवाज भएको मैले यहाँको लोकप्रिय हैन टेलिभिजनद्वारा सबै चाहिँ के जननागरिकहरूको सम्मान गर्दै, शहीदहरूको चाहिँ श्रद्धा र सम्मान गर्दै, देशको रक्षा र सुरक्षालाई चाहिँ मजबुत बनाएर सबै नेपालीको चाहिँ स्वतन्त्रता हैन, हक अधिकार, मानव अधिकारको चाहिँ संरक्षण गर्दै अब देशमा चाहिँ एउटा चाहिँ विश्वकै इतिहासमा चाहिँ यस्तो अभिभावकीय रूपमा मदर टेरेसाको रूपमा जो जो नाम आउँछन् हैन, एउटा उहाँले चाहिँ एउटा चाहिँ अब्बल काम गरेर देशलाई एउटा गन्तव्य र चाहिँ एउटा स्थिर चाहिँ एउटा भनौँ राज्य र स्वाधीन र राष्ट्रिय चाहिँ भनौँ के भन्दा अखण्डता र स्वाधीनता र स्वाभिमान र सम्प्रभुताको हकमा एउटा चाहिँ जग बसाल्ने काममा कहिल्यै पनि नभक्तकनी जग विकास, समृद्धि र भ्रष्टाचारीको चाहिँ के भन्दाखेरि दुर्दै प्रमाणसहित चाहिँ सम्पत्ति कब्जा गर्ने यी रणनीतिलाई पहिलो प्राथमिकता साथ अगाडि बढाउनु पर्छ। र चाहिँ जनताको जनजीविकाको सवालमा, जनताको चाहिँ हातमुख जोड्ने सवालमा के गर्न सकिन्छ सुखद तरिकाले, जो चाहिँ अनाधिकृत रूपमा कर लिएर चाहिँ लुटेका छन् त्यसलाई पनि व्यवस्थित गर्नु पर्यो। व्यापारीहरूलाई सम्मान गर्नु पर्यो। व्यापारको नफस्टाइकन देश समृद्ध हुँदैन। आज चाहिँ के भन्दा भनौँ त्यो डिपार्टमेन्टल स्टोरहरूमा, भाटभटेनीका स्टोरहरूमा चाहिँ आगजनी भएको छ, सर्वथा गलत छ होइन। किनभने उनको इतिहास हेर्ने हो भने अब चाहिँ नि 1300 चाहिँ एउटा भाडा लिएर चाहिँ सुरु गरेको मिनबहादुर गुरुङको चाहिँ नि पनि एउटा राष्ट्रलाई होइन त्यत्रो चाहिँ नि भनौँ विभिन्न जिल्लाहरूमा होइन भाटभटेनी होइन भनौँ पसलहरू खोलेर सुविधा दिएका छन्। त्यसमा चाहिँ एउटा प्रतिशोध भएको छ, घुसपेठियाको चाहिँ त्यसमा चलखेल भएको छ, चोरी भएको छ, त्यसमा संलग्न व्यक्तिहरूलाई कारवाही हुनुपर्छ। देशमा चाहिँ के भन्दा सुशासनको प्रत्याभूति हुनुपर्छ, कानुनको कार्यान्वयन हुनुपर्छ। जे भयो भयो, अब देश सहजीकरणबाट होइन स्थिर भएर शान्तमय तरिकाले हरेक क्षेत्रमा चाहिँ बढ्नुपर्छ। र यो कुराहरूलाई अहिलेको सम्मानित प्रधानमन्त्रीले आत्मसात गरेर अगाडि बढ्नुभएको छ र उहाँको चाहिँ कार्यकाल सुखद, सफल र चाहिँ ऐतिहासिक बनोस् भन्ने शुभकामना व्यक्त गर्न पनि चाहन्छु। हरेक चाहिँ यहाँ कोही चाहिँ पार्टी विशेष भन्दा पनि अब हामी सबै मिलेर होइन, सबै मिलेर चाहिँ यो देशलाई राम्रो, सुन्दर, विकसित र जो नरक, यो सुन्दर प्रकृतिले दिएको उपहार होइन, स्वर्गमय देशलाई नर्क बनाएका थिए, अब नर्कबाट हामीले स्वर्ग बनाउनुतिर जाने सबैको चाहिँ अन्तर समीक्षाबाट साथ, सहयोग, समर्थन गर्नु अहिलेको भनौँ राष्ट्रिय आवश्यकता भएको म ठान्दछु।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ। सबै नेपालीको अबका दिन सुखमय रहोस्।
धन्यवाद। जय जननी, जय मातृ।